सर, यो बजेटमा आगामी वर्ष 670 मेगावाट जलविद्युत र 370 मेगावाट सौर्य ऊर्जा थप्ने भन्ने लक्ष्य लिएको छ, यो कतिको सम्भव छ?
त्यो त सम्भव छ। सोलरमा 370 मेगावाटमा चाहिँ अलिकति प्राइभेट सेक्टरमा अहिले चाइनामा सोलर सेलको भाउ बढ्यो, उसले सब्सिडी हटाइदियो एकातिर, तेल र सङ्कट अझै कायमै छ इत्यादि गर्दा सोलर सेलहरू पिभी सेल हुन्छ नि, त्यसको भाउ बढेको छ, 20-25%भन्दा बढी बढेको छ भनेको छ। तर त्यति गर्दाखेरि पनि हामीलाई ठ्याक्कै त्यसको असर 20-25% नै पर्दैन, 10-15% कस्ट बढ्छ अल टुगेदर प्रोजेक्ट कस्टमा। त्यसले 370 मेगावाट ल्याउन नल्याउने हुन् कि भन्ने निजी क्षेत्रमा अलिकति शङ्का छ। तर फेरि त्यो नल्याउँदाखेरि उनीहरूलाई घाटा धेरै छ होइन। त्यो बाहेक जलविद्युतको 670 आउँछ, त्यो त अझ कन्जर्भेटिभ भयो भन्छु म, बढी आउँछ, बढी आउनुपर्छ।
त्योभन्दा बढी आउँछ, अर्को नयाँ विद्युत खरिद सम्झौता जसलाई पिपिए भनिन्छ, त्यो खोल्ने विषयमा सरकारको बजेट कति स्पष्ट भएको पाउनुभयो?
त्यसमा चाहिँ त मैले नै अब म विद्युत प्राधिकरणको पूर्व एमडीको हिसाबले मैले नै सल्लाह पनि दिएको थिएँ कि यसरी गर्न सकिएला भनेर, करिब ठ्याक्कै त्यो नै आएको छ भन्छु म। दुईवटा कुरामा, तिनवटा कुरामा, एउटा त 10 मेगावाटको पिपिए भन्दा मुनिका पिपिएहरू तुरुन्तै खोल्नुपर्छ टेक केयर पेमा, यसमा कुनै पनि if and but नजोडी गर्दा हुन्छ, किन यी भनेका ससाना खोलाहरू हुन्, तिनीहरूको रिसोर्सेसलाई युटिलाइज गर्दाखेरि त्यसले प्रकृतिमा पर्ने असर, वातावरणीय असर पनि कम, त्यसले स्थानीय अर्थतन्त्रलाई पर्ने असर धेरै, र यसमा चाहिँ कुनै रोकटोक गर्नु हुँदैन। यसमा एनर्जी मिक्स भन्छौँ नि हामी, आरओआर, पिआरओआर, यस्तो यस्तो विभिन्न ऊर्जाका स्रोतहरूको मिक्सचरका प्रतिशतहरू तोकिएका छन्, त्यसभन्दा पनि बाहिर राखेर सिधै गरिदिनुपर्छ भन्ने भने मेरो भनाइ थियो। त्यो कुरा सरकारले ठ्याक्कै यही गर्ने भनेर भन्यो, त्यो ठिकै हो जस्तो लाग्छ मलाई। अब अर्को क्यान्सल गर्ने भन्ने कुरो छ, त्यो पनि गर्नै पर्ने थियो क्या।
सरकारले ठ्याक्कै हजुर प्लिज।
यो किन भइरहेछ, किन क्यान्सल गर्नुपर्ने थियो भन्ने लाग्छ भने पिपिए गरिसके पछाडि बेच्दै हिँड्ने, बेच्नु हुँदैन भन्ने होइन, तर एउटा मूल्य तोक, आफ्नो मेहनतको मूल्य लिएर त्यसलाई कालोबजारी गर्दै हिँड्नु चाहिँ हुँदैन। यो भइरहेको थियो अहिले। अनि किन भइरहेको थियो त्यसको प्रमाण चाहिँ अब म्याथमेटिकली हामी साइन्टिफिकली गर्दा प्रमाण खै त भनेर भन्दाखेरि कुनै पिपिए गरेको पिपिए चाहिँ आरसिओडी त्यसको चाहिँ सम्पन्न गर्नुपर्ने मिति सकिन आइन लागिसक्यो, अझै कामै सुरु भएको छैन, के भइरहेछ त त्यो भन्दा त्यो उसले मूल्य खोज्दैछ, विक्रेता खरिदकर्ता खोज्दै हिँडिरहेछ।